वास्तुशास्त्र अनुसार घरको पूर्वपट्टि खुल्ला हुनुपर्दछ, प्रवेशद्वार पनि पूर्व हुनुपर्दछ भनेर भनिन्छ। यदि घरको पूर्वपट्टि प्रवेशद्वार राखियो भने घर मुलीको लामो आयु हुन्छ, सुख शान्ति र समृद्धि भित्रिन्छ भनेर भनिन्छ। यो पूर्वपट्टि तपाईको बरन्डा, ढोका, झ्याल आदि लगाउन सकिन्छ भनेदेखि यो दिशामा तपाईले चाहिँ बालबालिका फर्किएर, पूर्व फर्किएर बालबालिकाले पढ्ने स्थान बनाइयो भने बालबालिकाहरूलाई पनि राम्रो परिणाम प्राप्त हुन्छ भनेर भनिन्छ। यदि पूर्वपट्टि वास्तुको दोष छ तपाईको भने सूर्यलाई अर्घ दिएर, सूर्यको उपासना गरेर वास्तु दोषलाई निवृत्त बनाएर पूर्व मुख बनाएर फर्काएको घर अत्यन्त सुन्दर हुन्छ। यस्तो घरले सारा घरमा सकारात्मकता मात्रै भित्र्याउँछ भनेर बताइएको छ। हजुरले यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल टक्क सब्स्क्राइब गरिदिनु होला। जय श्रीमन्नारायण। ओ घरको पश्चिम दिशातर्फ कस्तो हुनुपर्दछ भन्ने विषयको भिडियो मैले लिएर आएको छु। घरको पश्चिम दिशा तुलनात्मक रूपमा केही अग्लो भयो भने घरका सदस्यहरू निरोगिता हुनेछन्, यस्तै सफलता प्राप्ति हुनेछ, यश प्राप्ति हुनेछ भनेर भनिन्छ। भोजन कक्ष, शयन आदि कक्ष यो दिशामा बनाउनु अत्यन्त राम्रो हुन्छ। पश्चिममा यदि वास्तु दोष छ भने घरमा वरुण यन्त्रको स्थापना गरेर शनिबारका दिन व्रत गर्यो भनेदेखि यो दोष पनि शान्ति हुन्छ र वरुण यन्त्र विधिपूर्वक स्थापना गर्यो भने घरमा सुख शान्ति र समृद्धि भित्रिन्छ भनेर बताइन्छ। यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल टक्क सब्स्क्राइब गरिदिनुस् त, नजिकै भएको घन्टी बजाइदिनु होला। ओम जय श्रीमन्नारायण।